एक्लै हिँडिरहेको छु कि यहाँ, तर क्या राम्रो छ कि ठाउँ भाइ। हाम्रो पुरै लेकतिर हुन्छ नि ठाउँ, त्यस्तै छ कि पुरै हिँड्नु बवाल तरिकाले। क्या खतरा ठाउँ हेर्न सक्नुहुन्छ भाइ। सेम हाम्रो लेक जस्तै छ कि यो ठाउँ हेर्नु त। ओहो खतरा के पुरै राम्रो छ। एकजना दाइ आइरहेको छ। दाइ मलाई तलसम्म लैजानु न। जाऊँ दाइ। ठ्याक्कै उहाँ दाइ भेटिनु भयो, दाइले चाहिँ मलाई नि जिप दिनुभयो। Welcome back to my YouTube channel, another video is me Prakash. Yeah I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फाइनल्ली आज म चाहिँ फेरि बन्दीपुर आएको, बन्दीपुरदेखि फेरि आज दमौली हुँदै पोखरासम्म जानुपर्ने हुन्छ। फेरि यहाँ गाडी नै पाउन्न कि, तर यतातिर चाहिँ बवाल राम्रो भइसक्यो यो चाहिँ। तर जाने मन लाग्यो यतातिर, क्या राम्रो ठाउँ, एकदम टुरिस्ट जस्तो छ नि त यो चाहिँ। र एक्लै हिँड्नु पऱ्यो बाटोमा, बिजोग छ भाइ। यहाँ गाडी नै आएको छैन कि, एक्लै बाटोमा सुई सुई हिँड्नु परेको छ। त्यही हो, अब हजुरहरूले अलिक भिडियोलाई साथ सपोर्ट दिनुपर्ने हुन्छ कि, अलिकता अलि माया ममता देखाउनु पऱ्यो नि हजुरले, होइन? त्यही हो, म चाहिँ बाटोमा सुई सुई हिँड्दैछु एक्लै। अगाडितिर बाटो पुरै खाली छ, यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ क्या बवाल राम्रो छ कि। यो चाहिँ कृषि अनुसन्धानको बाख्रा पालन समूह भयो। म चाहिँ यताबाट जानुपर्ने हुन्छ अब बवाल तरिकाले। त्यही हो। अनि अरू हजुरहरूलाई के कस्तो छ, यसो मेरो भिडियो के कस्तो लाग्छ हजुरले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। के कस्तो लाग्छ फिडब्याक पनि दिनुपर्ने हुन्छ। म चाहिँ एक्लै हिँडिरहेको छु कि यहाँ, तर क्या राम्रो छ कि ठाउँ भाइ। हाम्रो पुरै लेकतिर हुन्छ नि ठाउँ, त्यस्तै छ कि पुरै हिँड्नु बवाल तरिकाले। यस्तो छ कि यो पुरै डाँडा काँडा हेर्न सक्नुहुन्छ, पुरै मस्त क्या राम्रो छ यहाँ चाहिँ। हेर्नु त यो हो हो, यो के को रुख ऐसेलो, my God, ऐसेलो रहेछ र बब्बाल छ, र बब्बाल छ कि यो क्या खतरा ठाउँ हेर्न सक्नुहुन्छ भाइ। सेम हाम्रो लेक जस्तै छ कि यो ठाउँ हेर्नु त। ओहो खतरा के पुरै राम्रो छ। एकजना दाइ आइरहेको छ। दाइ मलाई तलसम्म लैजानु न। जाऊँ दाइ। ठ्याक्कै उहाँ दाइ भेटिनु भयो, दाइले चाहिँ मलाई नि जिप दिनुभयो। र यताको बाटो चाहिँ बब्बालै राम्रो छ कि यसरी बास राम्रो छ कि यो बाटो चाहिँ। यहाँ चाहिँ दाइले चाहिँ कहाँसम्म पुग्ने दाइ? हजुर यताको ठाउँ कति राम्रो कि दाइ, घर चाहिँ कालीकोट हो, तर यता कृषि अनुसन्धानको बाख्रा पालनमा छ नि, त्यहाँ काम गर्छ है। यताको ठाउँ कति राम्रो के, जङ्गल क्या राम्रो छ। बाटो चाहिँ यस्तो छ कि बब्बालै राम्रो छ कि बाटो चाहिँ। राम्रो आजकल त पुरै हरियाली भइसक्यो।
यो सालको रुखहरू क्या राम्रो छ कि हेर्नु त, बबालै के। यत्रो लामो आएर त नि। तर यहाँ आगोहरू पाल्ने रहेछ। ल अघिको दाइले चाहिँ मलाई यहाँ डुम्रे लिएर छोडिदिनु भयो, त्यहाँ लिफ्टमा आएको थियो। ल त्यो दाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म भिडियो चाहिँ यतै इन्ड गर्छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अहिले बिदा हुन्छु। Bye bye guys, bye bye.